नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। नेपालमा गणतन्त्र कार्यान्वयन भएको 12 वर्ष पुरा भइसकेको छ। यो 12 वर्ष भनेको कुनै पनि व्यवस्थालाई परिपक्व बनाउनका लागि पर्याप्त समय हो। तर नेपालमा चाहिँ गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ देश, तर त्यही गणतन्त्र ल्याउनका लागि सङ्घर्ष गरेका र ल्याएको श्रेय आफूले पाउनुपर्छ भनेर दाबी गर्नेहरू कुनै पनि राजनीतिक दलका सङ्घीय संरचना अनुरूपका सङ्गठनहरू निर्माण भएका छैनन्। राजनीतिक दलहरू सङ्घीयताको कार्यान्वयन कसरी गर्ने र कसले भनेको सङ्घीयताको स्वरूप चाहिँ कस्तो हो त, नागरिकलाई दिन खोजेका सुविधा के हुन्, यस्ता विषयको बहसमा छोडेर नेतृत्वमा को विराजमान हुने र सार्वजनिक लाभका पदमा एकाधिकार कसले जमाउने, त्यो झगडामा जुटिरहेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा ऊ नाममात्रको दल जस्तो दलदलमा फसिरहेको छ। प्रतिपक्षी दल जसले सत्ताले कहिलेकाहीँ कमजोरी गर्यो भनेदेखि उसलाई दबाब दिएर नागरिकको साथसहितको दबाबले सही ट्र्याकमा हिँडाउनु पर्ने हो, त्यो आफै एउटै दल भएर पनि तीन चारवटा दल जस्तो फसिरहेको छ। अर्को दल मधेस केन्द्रित सहितका दलहरू मिलेर बनेको छ। आफूलाई दाबी चाहिँ वैकल्पिक शक्तिको रूपमा गर्ने गर्छ, तर दलको स्वरूपमा उसका अभ्यासहरू हुन सकेकै छैनन्। अनि परम्परागत शक्ति छ राप्रपा, त्यो पनि त्यस्तै समस्यामा फसिरहेको छ। यी समस्यामा फस्नुको पछाडि कुनै पनि दल गणतन्त्र कार्यान्वयन गर्नका लागि नागरिकमा आशा जगाउनका लागि तयार छैनन् त। खास कुरा के हो त? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि प्राध्यापक डाक्टर कृष्ण प्रसाद न्यौपाने, जो प्रगतिशील प्राध्यापक सङ्गठनको उपाध्यक्ष पनि हुनुहुन्छ र राजनीतिक विश्लेषण उहाँको रुचिको विषय पनि हो, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर।
धन्यवाद।
सुरुवात चाहिँ राजनीतिक दलहरू गणतन्त्र कार्यान्वयन गर्नका लागि योजना, विधि, कार्यक्रम यी सबै तयार पारेर यति बेला चाहिँ कसले लान खोजेको गणतन्त्र कस्तो हो, आजको विषयको बहस चाहिँ त्यहाँ हुनुपर्ने।
हजुर हजुर।
तर दलहरू आफैभित्र नेतृत्वमा को रहने, पदको लाभ कसले उठाउने अथवा सङ्गठन कब्जा कसरी गर्ने, त्यतातिर लाग्दाखेरि दलहरू दल रहिरहेका छैनन्, दलदलमा फसिरहेका छन्। यसको पछाडिको कारण यो व्यक्तिगत महत्त्वाकांक्षा मात्रै हो अथवा हाम्रो सिस्टमलाई बर्बाद गर्ने खेलहरू सुरु भए?
पहिलो कुरो त नेपालका दलहरू व्यवस्थित नहुनका कारणहरू भनेका हाम्रा नेता गणहरू जति पनि हुनुहुन्छ उहाँहरूले दीर्घकालीन रूपमा त्यो योजना बनाएर अगाडि नबढ्नु नै प्रमुख कारण हो, एउटा कारण। दोस्रो कारण भनेको नेताहरू चाहिँ त्यहाँ जति हुनुहुन्छ उहाँहरूले चाहिँ पद र प्रतिष्ठालाई, विशेष गरी पद र पैसालाई भनौँ, अझ पद र प्रतिष्ठा भनौँ, पद र पैसालाई महत्त्व दिने माहौल बन्दै गयो। हिजो आज भोलि त्यो बन्दै गयो र त्यो हुनुको प्रमुख कारण चुनावी पनि खर्चिलो, एकदम खर्चिलो हुने, त्यो खर्चिलो चुनाव लडेर आइसकेपछि फेरि चुनावमा जानका लागि पैसा चाहिन्छ भन्ने र त्यो पदमा नगइकन पैसा कमाउन सकिँदैन भन्ने किसिमको सोचाइ राखेर खालि अस्थायी प्रकृतिका सोचहरू व्यवहारहरू गर्ने, दीर्घकालीन सोच नराख्ने गरेका कारणले गर्दाखेरि
यो चाहिँ हाम्रो राजनीतिक दलको नेतृत्वको आम प्रवृत्ति भयो।
आम प्रवृत्ति भयो सबै पार्टीको, यो ऊ पार्टी भनेर हामीले भन्नु पर्यो त्यो होइन, आम रूपमा सबै पार्टीका मान्छेहरूमा त्यस्तो कुरा देखियो, एउटा पाटो।
यो केपी ओली, शेरबहादुर देउवा भनिराख्नु परेन।
दोस्रो पाटो कस्तो देखियो भने भरिसके आफ्नै सेरोफेरोका मान्छेहरू एक प्रकारले के भने सिक्वेन्स मिलाउने, आफ्नो भन्नाले लय मिल्ने भनौँ न, लय मिल्नेहरूलाई आफ्नो सेरोफेरोमा राखिसकेपछि त्यसअनुसार अगाडि बढ्नका लागि सजिलो हुने भयो। कारण किनभने त्यसले त त्यो कुरालाई गोप्यता राख्ने, गोप्य राख्ने भयो, भोलिका दिनमा त्यो अप्ठ्यारो पर्दा सहयोगी हुने भयो, चाहे पदको दृष्टिकोणले हो चाहे पैसाको दृष्टिकोणले सहयोगी हुने भयो। र त्यो कारणले गर्दाखेरिमा यी मान्छेहरूले दीर्घकालीन रूपमा भन्दा पनि अल्पकालीन रूपमा सोचेकै कारणले गर्दाखेरि सबैतिर लथालिङ्ग ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो जुन हुनुपर्ने हो, एउटाले अर्काको भरै ठानेन, न ढुङ्गाले माटोको
ठानेन, माटोलाई थेकिदिने भयो न माटोले ढुङ्गालाई थेकिदिने।
न ढुङ्गालाई थेकिदिने भयो। त्यसले गर्दा सबै एक आपसमा स्वतन्त्र जस्ता देखिएका छन्।
त्यसो भएदेखि अहिले यो गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि त लामो समय राजालाई चाहिँ विष्णुको अवतारको रूपमा भनेर मूलथाममा टिको लाउने समुदाय छ यहाँ, होइन?
छ छ छ
त्यो समुदायलाई त राजा नराख्दाखेरि पनि केही फरक पर्दैन भनेर विश्वास दिलाउनु पर्ने थियो, होइन?
हो।
शासन गर्दाखेरि नागरिकप्रति उत्तरदायी हुने शासक भइदियो भनेदेखि त्यहाँ राजा हुन्छ, राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ वा अरू केही नाम दिइन्छ, त्यसले फरक पर्दैन भन्ने कुरा चाहिँ नागरिकमा त्यो आस्था जगाउनु पर्ने थियो, होइन? तर त्यो आस्था जगाउनु छोडेर अहिले पुष्पकमल दाहाल र केपी शर्मा ओलीकै कुरा गर्ने हो भने चाहिँ उहाँहरूलाई आगामी चुनाव कसरी लड्ने, त्यसमा पार्टीको स्थान के हुने, मेरो स्थान के हुने, त्यो चिन्ताले ज्यादा सतायो।
अब यसमा दुईटा तिनवटा कुरा छन्, मलाई अलिकति यसमा अलिकति समय दिनुहोस्। दुईटा तिनवटा कुरा, एउटा कुरा चाहिँ के हो भने राजा वा अरू कुनै निकाय संस्था अथवा ती सबैलाई विस्थापित गर्ने भनेको कामले नै हो। काम राम्रो गर्न सकिएन भने त्यो कुरा बिर्साउन सकिँदैन, चाहेर पनि बिर्साउन, कामले परिणाम निकाल्न सकियो भने त्यो कुरा बिर्सँदै जाने हो र त्यो कुरो ठिक थिएन भन्ने किसिमको कुराकानीहरू नभए पुराना कुराहरूलाई स्मरण गराउने भनेको अहिलेको कामका कारणले गर्दा स्मरण गर्ने एउटा त्यही ठिक रहेछ अथवा यो बेठिक रहेछ भन्ने किसिमका कारणले बेठिक थियो भने त्यो बिर्सँदै जान्छ, ठिक रहेछ त्यो ठिक रह्यो अथवा त्योभन्दा अहिले बेठिक भयो भने त्यसलाई सम्झँदै जान्छन्।
कामले परिणाम निकाल्न सकिएन भने हो, योभन्दा त त्यही ठिक रहेछ नि।
त्यो एउटा पाटो भयो। दोस्रो पाटो भनेको हजुरले अहिलेका नेताहरूले गरेका कामका कारणले गर्दाखेरिमा त्यो सम्झाइराखेको हो त भन्दा यो पक्कै हो। किनभने यहाँ जति छिना झपटी हुँदै गयो त्यति पुराना मान्छेहरू जुन त्यताप्रति आस्था राख्ने विश्वास गर्ने मान्छेहरू छन् र तिनीहरूको आवाज चर्को हुँदै जान्छ।
त्यसो भएदेखि राजतन्त्र ठिक थियो यो व्यवस्थाभन्दा त, गणतन्त्रभन्दा त भन्ने मान्छेहरूका सोचहरू चाहिँ स्वाभाविक हुन्। अस्वाभाविक चाहिँ अवसर पाएर पनि परिणाम निकाल्न नसक्ने, काम गर्न नसक्नेहरूको व्यवहारलाई चाहिँ मान्न सकियो।
होइन, त्यो अब त्यो स्वाभाविक भन्नाले त अब भित्र अन्तरकुन्तरमा रहेको कुरालाई अवसर पाइसकेपछि प्रकट गर्ने भन्ने कुरालाई त्यसलाई अन्यथा मान्ने भएन। यसको अर्थ फेरि अब राजतन्त्र अहिलेका गतिविधिले, यी पात्रहरूले, अहिलेका नेतृत्वगणले गरेका गतिविधिले फेरि राजतन्त्र अथवा त्यो पद व्यवस्था फेरि आउँछ कि भन्ने किसिमको कुराकानी अहिले रहेन। कारण किन माहौलै त्यसरी
होइन, आउँछ कि आउँदैन, होइन, त्यो आउनका लागि के के प्रक्रिया पुरा गर्नुपर्छ, यो व्यवस्था ढल्न के के हुनुपर्छ, ती कुराहरू तपसिलमा छोडिदिउँ। तर एउटा नागरिकले सोच्ने कुरा त आजको कुरा ठिक छ कि छैन भनेर हेर्ने हो, नभए त आजभन्दा त हिजै ठिक थियो त भन्ने भयो, स्वाभाविक रूपमा, होइन?
अब होइन, यसो भयो कि आजको कुरालाई ठिक बनाउनका लागि पनि नेताहरूले संस्थाका चिन्तन राख्न पर्यो कि जहिलेसम्म संस्थाका चिन्तन राख्न सकिँदैन तबसम्म के हुन्छ त भन्दाखेरि तदर्थमा बस्यो सम्बन्धित पात्र पनि नेतागण पनि असुरक्षित हुने स्थिति बन्छ, समग्रमा सिस्टमै असफल हुने किसिमको परिस्थिति बन्छ र देशले चाहिँ त्यो त्यसको भन्नाले के अब क्षति चाहिँ देशले बेहोर्ने, देशले अथवा आम रूपमा नागरिकले क्षति बेहोर्ने, त्यसको क्षति बेहोर्ने।
राख्नु पर्यो। नागरिकले क्षति बिहोर्नु भनेकै राष्ट्रले क्षति बिहोर्ने कुरा भयो।
अब यो माथिल्लो तहका मान्छेहरूलाई चाहिँ अब म नभई यो चल्दैन भन्ने जुन अहङ्कार हो, भ्रम, यो त्यो भ्रम हो वास्तवमा, त्यो अहङ्कार नै भ्रम हो कि भ्रमले गर्दा नै अहङ्कार पैदा भएको हो।
भ्रम भएको
अब यो सधैँ फेरि यो दुर्भाग्य भयो के त भन्दाखेरिमा देशमा व्यवस्था परिवर्तन भयो, व्यक्ति पात्र परिवर्तन भएन।
होइन, पात्र परिवर्तन भयो,
जुनसुकै व्यवस्थामा होइन, हिजो गणतन्त्रमा पनि के राजतन्त्रमा पनि, सक्रिय राजतन्त्रमा पनि तिनै व्यक्ति नेता थिए, पछि राजासहितको प्रजातन्त्रमा पनि तिनै व्यक्ति नेता भएर हिँडे, अहिले गणतन्त्रमा पनि तिनै व्यक्ति नेता भएर हिँडेको कारणले गर्दाखेरिमा भयो के त भन्दा आम रूपमा जनतालाई जहिले पनि तिनै अनुहार देखिरहेको छ, तर फेरि तिनीहरूले फेरि कुनै रिजल्ट पनि देखाएका थिए।
तिनै व्यक्ति लाभ लिन्थे,
हिजो राजालाई देखाउँथे, अब कसैलाई देखाउँथे,
देखा छैन। होइन, हो, यहाँनिर एकदम महत्त्वपूर्ण कुरा तपाईँले निकाल्नुभयो। हिजो राजाकै व्यवस्थामा होस्, पञ्चायतकै कालमा होस्, होइन, बडा गजबको काम गरेर रिजल्ट चाहिँ असाध्यै राम्रो देखाएको थियो भनेदेखि यो मान्छे कुन व्यवस्थासँग यसको मतलब छैन, यो व्यक्ति असल छ, त्यसैले यसलाई काममा जिम्मेवारीमा ल्याउनु उपयुक्त हुन्छ भन्ने एउटा निष्कर्ष निस्किन्थ्यो होला, होइन? तर काममा पनि परिणाम गजबको निकाल्न नसक्ने, तर जतिवटा व्यवस्था परिवर्तन भए पनि हालीमुहाली हुने।
अब यो चाहिँ नेतागणले बुझ्नुपर्ने कुरा हो। किनभने अहिले पार्टीहरू पार्टीका रूपमा नरहनुको पछाडि प्रमुख कारण भनेको नेताहरूकै कारणले गर्दा यो भएको। किन जनताहरू भने वास्तवमा नेपाली जनताहरू भनेको इमान्दार हुन्। अहिले पनि नेपाली जनताहरूले यिनीहरूप्रति त्यसरी जति मात्रामा प्रतिवाद गर्नुपर्ने, जति मात्रामा विद्रोह गर्नुपर्ने त्यति मात्रामा विद्रोह गरेको देखिया छैन।
तपाईँले यो इमान्दार भन्दै गर्दाखेरि अलिकति त्यो इमान्दारसँग सोझा र इमान्दारमा फरक छ नि, होइन? सोझा मलाई चाहिँ सोझा जस्तो किन लाग्छ भनेदेखि यत्रो फट्याइ गरे भनेर जसका विषयमा टिप्पणी गर्यो, निर्वाचनमा गएर म यसो गर्छु, अहिलेसम्म गल्ती गरेँ, अब चाहिँ म धोका दिन्न भनेपछि फेरि पत्याइहाल्ने, त्यो त सोझा हुने होइन?
सोझा सोझा पनि हुन्। अब यो अब के भन्ने, यो सोझा नै भन्नु सक्छ, यसलाई सोझा इमान्दार पनि हुन्। किनभने अब एउटा
होइन, इमान्दार यस मानेमा हुन् कि उनीहरू छट्याइ पट्याइ गर्ने, लाभका लागि दौडिने गर्दैनन्, होइन?
होइन अब गर्दैनन्।
अब सोझा चाहिँ यस कारण हुन् कि कतिपटक धोका दियो भनेर गन्न छोडिदिन्छन्, फेरि भनेपछि विश्वास गरिहाल्छन्।
होइन, अब यो चाहिँ अलि बढी राजनीतिकरण पनि भएर हो, जसरी पनि त्यसलाई आफ्नो पक्षलाई जिताउनुपर्छ र आफ्नो पक्षका गल्ती नै गरे भए पनि ढाकछोप गर्नुपर्छ भन्ने संस्कारको विकास भएको छ आम रूपमा।
नागरिक नागरिक पनि क्याडर हुनु चाहिँ समस्या हो।
तल्लो तहसम्म भन्नुहोस् न। अब हामीहरू प्राध्यापन क्षेत्रमा लागिरहेका छौँ, हामीहरू पनि विभिन्न सङ्घ सङ्गठनहरू छन्, कर्मचारीका सङ्घ सङ्गठनहरू छन्।
छन्
त्यति हुँदाहुँदै अहिले सुरक्षाकर्मी, पुलिसका, आर्मीका पनि भित्रभित्र सङ्घ सङ्गठन खोल्नुपर्छ नै।
अघोषित खाले।
अघोषितकालै नेपालगञ्जमा त विद्रोह पनि भयो एकचोटि, के सङ्घ सङ्गठन खोल्नुपर्छ भन्ने किसिमको कुराकानी आएर त्यसरी आयो पनि नआएको पनि होइन। सबैतिर सङ्घ सङ्गठन, यसको अर्थ शिक्षक, कर्मचारी, प्राध्यापक, किसान, मजदुर जुनसुकै क्षेत्रमा लागेका भन्नुहोस् न, सबै
होइन, ती पेसालाई व्यवस्थित गर्ने सम्मका सङ्गठन भइदिएका भए त्यो सम्मले बिगार्दैन थियो।
बिगार्दैन थियो।
बिगार्यो चाहिँ के भन्दाखेरि हरेक पेसाका सङ्गठनहरू चाहिँ राजनीतिक दलका भातृ सङ्गठन भइदिए
त्यो भएको कारणले गर्दाखेरिमा नेताले गरेको गल्तीलाई पनि रुद्रगण्ठी समातेर बुढी औँलाले दबाउन सक्ने अवस्था बनेन। त्यो त्यसरी दबाइदिने भएको भए सबै साइड लाग्थे।
बनेन लाग्थ्यो।
किन अब हामीहरू भविष्य छैन है, अब हामीले यसो गरेनौँ भने, यस्तो गऱ्यौँ भने अथवा यी कारणले गर्दाखेरिमा हामीले देशको नेतृत्व अथवा समाजको नेतृत्व, पार्टीको नेतृत्व गर्न पाउँछौँ, यो भयो भने हामीले पाउँदैनौँ भन्ने किसिमको कुराकानी त्यो चेतना दिने काम चाहिँ जनताको तहबाट पनि हुन बाँकी छ, हुन्छ पनि। किन अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि यो अनलाइन मिडियाहरूदेखि लिएर
अब सधैँ जनता सोझा रहँदैनन् होइन।
सोझा पनि रहँदैनन्, इमान्दार अब पहिले जस्तो सोझा भएर त्यसरी उनीहरूले भनेकै ठाउँमा भोट हाल्छन् भन्ने मलाई लाग्दैन, किनभने अब पैसा खान्छन्।
अब अलिकति परिवर्तनको कुरा गरौँ है। परिवर्तन चाहिँ व्यवस्था परिवर्तन भयो, पात्र परिवर्तन भएन तपाईँले भनिसक्नु भएको छ होइन। अब पात्रकै कुरा गर्ने हो भने चाहिँ वर्तमान सरकारको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपाको छ, जुन पार्टी 48 यताको स्थायी जस्तो प्रतिपक्ष, समय समयको सत्तापक्ष भए पनि स्थायी रूपमा उसको चिनारी चाहिँ प्रतिपक्षको हो।
एकदमै भयो भने हो
उसले भन्दै आएको चाहिँ यो देशमा त्यति बेलाको सत्तापक्ष, त्यति बेलाको सत्ता काङ्ग्रेस, काङ्ग्रेसले सार्वजनिक उद्योग बेच्यो, नदी नाला बेच्यो, भएका उद्योगहरू बन्द गर्यो, भ्रिकुटी कागज उद्योग बन्द गर्यो, बुटोल धागो कारखाना बन्द गर्यो, बाँसबारी छाला जुत्ता उद्योग बन्द गर्यो, हिमाल सिमेन्ट बन्द गर्यो चोभारको होइन।
काङ्ग्रेस हो
त्यस्तै त्यस्तै उसले लिस्ट बनाएर यी कुराहरू गरेको कारणले गर्दाखेरि काङ्ग्रेस चाहिँ यो राष्ट्रको हितमा छैन भनेर राजनीति गरेको।
छैन
त्यसपछि 64 यताको हेऱ्यो भनेदेखि चाहिँ वर्तमान सत्ताका घटकहरू व्यक्ति परिवर्तन भयो होलान्, उनीहरूकै नेतृत्वमा सरकार छ, बिचमा 1.5 वर्ष जति काङ्ग्रेसले नेतृत्व गर्यो होइन।
गर्यो हो।
त्यस बिचमा आफूले के भनिरहेथेँ भनेर सम्झिनु जरुरी चाहिँ सम्झेनन् है।
यो त विगत सम्झने र त्यसअनुसार काम गर्ने परिपाटीको विकासै भएन। एउटा कुरो सबैलाई सोलोडोलो एउटै घानमा हाल्ने नेता जतिलाई एउटै घानमा हाल्न पनि हुँदैन, किन यसभित्र पनि इमान्दार छन्, नभएको होइन।
छन्
तर भयो के त भन्दाखेरिमा जुन छोटु खालका मान्छेहरू हुन् नि ती हाबी भए, ती बिचौलियाका रूपमा भन्नुहोस् अथवा जोसुकै रूपमा भन्नुहोस्, ती व्यापारी त्यो राजनीतिको अगाडिपट्टि पर्दामै नभएका मान्छेहरू व्यापारीको रूपमा पनि भित्र आए, उद्योगपतिको रूपमा पनि भित्र आए, विभिन्न तरिकाले।
भए
किन त्यो मान्छे अर्थमन्त्री छ यसलाई हटाउँदाखेरिमा हाम्रो हित हुन्छ भने कुनै उद्योगपति त्यो अर्थमन्त्रीलाई हटाउनका लागि लाग्न थाले,
लाग्यो र ऊ इमान्दार छ भने पनि उसका कमजोरीहरूको खोजी भयो।
उसलाई हटायो, खोजी भयो। त्यसले गर्दाखेरिमा यहाँभित्र दुर्गुणहरू एउटा पाटोमा मात्र, अघि भने नि मैले एउटा पाटोमा मात्रै होइन, प्रत्येक क्षेत्रमा दुर्गुणहरू देखा परे। त्यसलाई शुद्धिकरण गर्ने मूल निकाय, मूल थलो भनेको राजनीति हो,
राजनीति हो, राजनीति मात्रै नभएर खास कार्यान्वयन गर्ने ठाउँ त सरकारको नेतृत्व हो नि होइन।
सरकार हो। किन कार्यकारी निकाय भनेकै माथिल्लो तह हो र त्यसले कानुन नभए कानुन बनाउने, कानुन बनेको कानुनलाई कार्यान्वयन गर्ने हो।
कार्यान्वयन गर्नका लागि चाहिँ अर्डिकस
त्यो भयो के त भन्दाखेरि काम अब इमान्दार साथ काम गर्छु भन्दा पनि काम गर्न नदिने परिस्थितिको निर्माण भयो कि। कारण के त भन्दा सभासद धेरै छन्, मन्त्री पद थोरै छन्, अथवा सांसद धेरै छन्, अब मन्त्री पद थोरै छन्, फेरि निकट भविष्यमा तुरुन्तै चुनाव आउँदैछ, त्यो चुनावको लागि खर्च वर्च जोगाउ गर्नका लागि त्यो तलबले सांसदको तलबले त पुग्दैन फेरि।
सांसदै भनौँ त पुग्दैन।
त्यसले गर्दा कहाँबाट कताबाट कहाँबाट विभिन्न तरिकाले व्यापारीसँग तानिएर हुन्छ कि अब मन्त्रीलाई तल पारेर हुन्छ कि पार्टीबाट पार्टीको नेतालाई तल पारेर हुन्छ कि कसरी हुन्छ यो उठ भन्नाले उठबस गर्ने भने विकृतियुक्त उठबस गर्ने र त्यो खेल्ने, जसले गर्दाखेरि देशको सुशासन अथवा अगाडि बढ्ने जुन परिस्थिति हो त्यो परिस्थिति हुन नदिने जुन निर्माण।
होइन, राष्ट्रको भविष्य र नागरिकको भविष्य यी दुईटा चिजलाई सोचेर राजनीतिक नेतृत्व सम्हाल्ने व्यक्तिहरू यी पछिल्ला दशकहरूमा खोज्नुभयो भनेदेखि भेटियो त?
अब यो प्रमुख यस्तो हुनुको प्रमुख कारण यस्तो छ, यो एकीकरण गरिसकेपछि बलियो हुन्छ भन्ने कुरो जुन पार्टीमा देखियो नि, सबै पार्टीहरूमा, तपाईँहरू चाहे राप्रपा बन्नुहोस्, चाहे कङ्ग्रेस बन्नुहोस्, चाहे नेकपा बन्नुहोस्, चाहे मधेसवादी पार्टीहरू जनता समाजवादी पार्टी भन्नुहोस्, यी सबै पार्टीहरू एकीकरण गरे बलिया भएको छैनन्, झन् कमजोर भएका छन्।
जनता समाजवादी भनौँ
पहिले छुट्टै छुट्टै हुँदा त यिनीहरूका गुटो बगुटो छँदै थिए, जल्दा बल्दा
छँदै थिए, तर पनि तिनीहरूको संस्थागत स्ट्रेन्थ त थियो।
संस्थागत स्ट्यान्ड थियो, पार्टी संरचना थिए, तर ती एकै ठाउँमा भइसक्यो न त्यहाँ संरचना रहे। हेर्नुहोस्, यिनीहरूको कुनै बलै रहेन कि, त्यसले गर्दा कसले कसलाई छिर्की हान्छ र कसले कसलाई काँसी दिइदिन्छ भन्ने किसिमको ठेगानै भएन।
अब नेकपाभित्रै हेऱ्यो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओली बोल्दाखेरि नेकपा बोल्या हो कि, माधव कुमार नेपाल बोल्दा नेकपा बोल्या हो कि, प्रचण्ड बोल्दा नेकपा बोल्या हो कि, को बोल्या त भनेर सोच्दाखेरि हुँदा हुँदा प्रवक्ता बोल्दाखेरि पनि नेकपा बोलेको हुँदो रहेनछ, होइन?
हामीले अब यो देशको त्यस्तै छ, त्यस्तै छ।
अरू पार्टीमा पनि हालत त्यस्तै छ।
यो त दुर्भाग्य, देशैको दुर्भाग्य हो, उहाँहरूको दुर्भाग्य भन्दा देशको दुर्भाग्य हो। किन भन्नुला भने अब उनीहरू होइन, उहाँहरूको दुर्भाग्य त के दुर्भाग्य, अब पुस्तौँ पुस्ताका लागि उहाँहरूले आफ्नो किसिमको सेरोफेरो बनाएर बसिरहनु भएको छ।
उहाँहरूको दुर्भाग्य पनि हो, सँगसँगै देशलाई त्यसको घाटा होला।
कसै अब त्यो कसैलाई त्यो आवश्यकता पनि नहोला, जस्तै प्रधानमन्त्रीले भएका सम्पत्ति पनि मैले दान गरिसकेँ, ट्रस्टलाई दिइसकेँ भनेर भन्नुभएको छ, उहाँलाई त्यो मतलबै भएन। कसैलाई चाहिँ अब दायाँ बायाँ वरपर आफन्तहरूलाई सबैलाई एक ठाउँ जम्मा पारेर अब कहाँ कहाँ व्यवस्थापन गर्नुपर्छ व्यवस्थापन गरेर अगाडि बढिरहेको स्थिति पनि सुनिन्छ सञ्चार माध्यम, तपाईँहरूकै सञ्चार माध्यमबाट सुनिन्छ।
अब जहाँसम्म यहाँ प्रधानमन्त्रीकै कुरा चाहिँ नि, प्रधानमन्त्री आफ्नो सन्तान छैनन्, मेरो जीवनका लागि पुग्ने चिज मसँग अहिले नै छ, यी पदहरू पनि पुग्ने चिजहरू हुन्, मलाई के गर्न सम्पत्ति चाहियो भन्नुहुन्छ। एकातिर भ्रष्टाचारमा शून्य सहनशीलता भन्दा दुनियाँले पत्याइदिएको पनि त्यही थियो। अर्कातिर जहाँ जहाँ भ्रष्टाचारका आरोपहरू लाग्छन् त्यहाँ त्यहाँ चाहिँ फलानु निर्दोष छ भनेर सर्टिफिकेट दिन पुगिहाल्नुहुन्छ। त्यो चाहिँ वाइट बडीको केसमा पनि ठ्याक्कै त्यही देखियो, अहिले ओम्नीको केसमा पनि ठ्याक्कै त्यही देखियो।
यसो छ कि यो मलाई होइन उहाँको होइन, मैले प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीको स्वभावको बारेमा मैले आफूले अध्ययन गर्दाखेरिमा, आफूले व्यक्तिगत रूपमा अध्ययन गर्दाखेरि उहाँ स्वभावमा खरो, कुनै पनि कुरामा एकदम अडान लिने, तर अर्काप्रति उहाँको नजदिक भएका मान्छेहरूप्रति बढीभन्दा बढी विश्वास गर्ने, किन यसले मलाई ढाँट्दैन, छल्दैन अथवा अप्ठ्यारोमा पार्दैन, जे गर्छ सत्य कुरा गर्छ, मेरो मिसन जे हो त्यो मिसन अनुसार नै उसले काम गरिरहेछ भन्ने कुरो विश्वास गर्ने। यो
सेक्युरिटी प्रेसमा पनि त्यसरी नै फस्नु भयो त।
होइन, अब होइन, त्यो यसलाई भन्दै यसलाई टुङ्ग्याउँदैछु मैले। त्यो विश्वास गर्ने भएको कारणले गर्दाखेरिमा उहाँको सेरोफेरोमा भएका मान्छेहरू जति छन् नि, मैले यसभन्दा पहिले पनि दुई तिन ठाउँमा इन्टरभ्यू दिँदाखेरिमा यो कुरा उल्लेख गरेको छु, उहाँको सेरोफेरोमा उहाँको क्षमता, उहाँको रफ्तार अनुसारको सङ्गत भएन।
अब मान्छेको सङ्गत चाहिँ त्यस्तासँग हुन्छ जोसँग नेचर मिल्छ क्या
त्यो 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 होइन मन्त्री होइन त्यस्तो हुँदो रहेनछ। किन मान्छेको त्यो देखियो, उहाँको आफू अध्ययनशील हो, आफू विवेकी हो, आफूले अरूलाई विश्वास पनि गर्ने हो, आफ्नो नजिक भएकोलाई विश्वास पनि गर्ने हो। उहाँले मन्त्रीमण्डलमा राखेका मान्छेहरू पनि उहाँको रफ्तारमा हिँडेका छैन। कारण के त भन्दा मन्त्रीमण्डल अलग अलग झुन्डबाट समातेर, अलग अलग गुटबाट समातेर मन्त्रीमण्डल निर्माण भएको छ।
छ,
उहाँका सल्लाहकार भनेर राखेका मान्छेहरू पनि कस्ता छन् भन्दा भने सल्लाह दिने होइन, उहाँले प्रधानमन्त्री अराएको काम गर्ने मात्रै हो भन्ने किसिमको बाहिर आम रूपमा मिडियामा हामीले थाहा पाउँछौँ।
सल्लाहकार होइन, आदेश पालक मात्रै हुन्
अब आदेश पालक भन्ने र भन्दा पनि अब एक प्रकारले सुनेको कुरा र उहाँले भनेको कुरालाई झन् राम्रो मिलाएर बाहिर भनिदिने, उहाँले भनेका कुराले उहाँले गरेका कुराहरूलाई भनेर मिलाएर बाहिर भनिदिने भनिदिने
भनिदिने, उहाँलाई के गर्नुपर्छ भनेर सल्लाह दिने हैसियतका चाहिँ मान्छे खोज्नु भएन।
नभन्ने। अब अहिले चाहिँ उहाँको स्वभावै खरो भएको कारणले गर्दाखेरिमा जे हो ड्याङ ड्याङ भनेर आफै पनि धेरै कुरामा विज्ञ भएको सल्लाहकार त्योभन्दा माथिल्लो ल्याकतको हुनुपर्ने नि, क्षमताको हुनुपर्ने नि, त्यो भएन कि सहयोगीहरू पनि त्यस्तो किसिमको भएको कारणले गर्दाखेरि प्रधानमन्त्री चाहिँ कहिलेकाहीँ एक्लै हो कि भने जस्तो लाग्छ मलाई।
हो। अब तपाईँले एउटा महत्त्वपूर्ण कुरा निकाल्नुभयो कि प्रधानमन्त्री न सल्लाहकारको टिमवर्कमा हुनुहुन्छ आफ्नो निजी सचिवालयमा, न प्रधानमन्त्रीको रूपमा मन्त्रीमण्डलले उहाँलाई, मन्त्री परिषदका सदस्यहरूले उहाँलाई भरथेक गर्न सकेका छन्। यदि यो निष्कर्षमा पुग्नलाई त 3 वर्ष कुर्नु त पर्दैन थियो होला, होइन?
अब यसो छ यो
मन्त्री परिषद पुनर्गठनका सन्दर्भमा अर्का अध्यक्षले पनि बहस चलाइराख्नु भएको थियो, अरू नेताहरूका बिचमा पनि पर्याप्त बहस भइरहेका थिए। सल्लाहकारको टोली त परिवर्तन नगर्ने हो भने समस्या आउँछ भनेर उहाँले एकचोटि विघटन गरिकन एकजनालाई विदा गरिदिएर बाँकीलाई त्यहीँ राख्नु, दुईजनालाई विदा गरेर, होइन?
हो।
भनेपछि अब यसमा कसको कमजोरी भन्ने त मूल कमजोरी त उहाँकै भयो नि होइन, आफ्नो टिम पनि व्यवस्थित रूपमा बनाउन नसक्ने भनेपछि।
होइन, अब यसो भयो, उहाँले चाहिँ जे हो त्यो कुरालाई भन्दाखेरि पनि झन् आफू झन् एक्लै पर्छु कि भन्ने पनि लाग्यो होला, त्यो लाग्न सक्छ, लाग्न स्वाभाविक पनि हो। कारण के छ भन्नुलाई भने पार्टी सानो थियो, त्यो सानो पार्टीलाई हिजोका दिनमा सत्तापक्ष हुन नसकेको, केवल प्रतिपक्ष मात्रै भएर बसिरहेको पार्टीलाई एकैचोटि सत्तापक्ष बनाउने परिस्थितिमा उहाँकै क्रियाकलापले गर्दा भयो भन्ने किसिमको कुरा पनि एउटा पाटो हो। र त्यो बनाउनका लागि नेपालभरि त्यो बिरामी मान्छे, किडनी फेरेको मान्छे हेलिकप्टर समातेर विभिन्न ठाउँमा हिँडेको अवस्था हामीले देख्यौँ, विगतमा देख्यौँ, नदेखेको पनि होइन। र डिसिसन लिएर पार्टीलाई एक ठाउँमा लिएर आएको, त्यही कारणले गर्दाखेरिमा त्यत्रो संरचना एक प्रकारले भन्ने हो भने पार्टीको तल्लो तहदेखि माथिल्लो तहसम्म जुन संरचना बनेको थियो, साङ्गठनिक रूपमा सङ्गठन बनेको थियो, त्यसलाई एउटा वचनले भनेको आधारले ठ्याक्क अर्को पार्टीसँग एकीकरण गर्ने स्थिति बन्यो। यसको अर्थ त्यो कार्यकुशलता देखेर, त्यो क्षमता देखेर, पार्टीलाई विकास भएको देखेर नै सबैले माने। तर भयो के भन्नुला भने पछिल्लो चरणमा आइसकेपछि विश्वासीहरूभन्दा अविश्वासीहरू पनि यहाँभित्र छन् कि भन्ने कसैप्रति शङ्का भयो उहाँलाई, मलाई लाग्छ शङ्का भयो। त्यसले गर्दा ती विश्वासीहरू आफूभन्दा क्षमतावान नभए पनि मलाई चाहिँ सुरक्षा गर्न सक्ने यिनी भन्ने अर्थमा चाहिँ त्यसरी राखेको हुनसक्छ सल्लाहकारको सन्दर्भमा। मन्त्रीमण्डलको सन्दर्भमा त अब हामीले देखिरहेका छौँ पार्टीमा ज्यादै जुधारू, ज्यादै सशक्त मान्छेहरू छन्। त्यसमा यो गुट वा ऊ गुट नभनिकन अब भनौँ न, अब स्थायी कमिटीका वरिष्ठ मान्छेहरू छन्, ती स्थायी कमिटीका मान्छेहरूलाई राखेर मन्त्रीमण्डल बनाइदिए भए पनि हुन्थ्यो। सक्षम मान्छेलाई राखेर उहाँको स्पिडलाई अथवा उहाँको रफ्तारलाई समातेर बुझेर अगाडि बढिदिने मान्छे राखिदिएको भए हुन्थ्यो। सायद यसरी उहाँ विवादमा पनि आउने स्थिति बन्थेन होला र मन्त्रीले गरेका कुराहरूलाई संरक्षण गर्न पर्ने स्थिति पनि बन्थेन होला।
पर्ने हुन्थ्यो होला। अब हामी समीक्षामा अलिकति धेरै गयौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटा धर्मको विषयमा चाहिँ न्युट्रल बस्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी, अहिले चाहिँ देशको लिम्पियाधरादेखि लिपुलेख हुँदै कालापानीसम्मको जमिन फिर्ता ल्याउनु छ नेपाललाई, नक्सामा ल्यायौँ जमिन फिर्ता ल्याउनु छ।
हजुर,
तर प्रधानमन्त्रीले चाहिँ अयोध्या फिर्ता ल्याउने प्रयास गरिदिनु भयो कि यस बिचमा।
होइन, यो धर्म र संस्कारको बारेमा नबुझेर त्यस्तो भएको हो। उहाँले संस्कारको पक्षलाई लिएर हाम्रो संस्कार यस्तो हो भनेर संस्कारको पक्षलाई लिएर धर्म र संस्कार हाम्रो सोलो डोलो रूपमा बुझाइ के हो भने अल्पज्ञानताका कारणले गर्दाखेरि कतिपयले
धर्म र संस्कारको भेद छुट्याउन गाह्रो छ होइन?
धर्म र संस्कारको भेद नछुट्याइकन उहाँले चाहिँ धर्मको बारेमा बोल्नुभयो भने अब रामको जन्मथलो कहाँ हो भन्ने कुरा न भने हो। रामलाई यसरी मान उसरी मान, यहाँ गर उहाँ गर भनेर त्यो व्याख्या विश्लेषणमा आएको छैन।
छैन। तर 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 अब चित्त
किन धार्मिक स्थल, अब त्यसलाई धार्मिक स्थल मान्ने नमान्ने भनेको त्यसप्रति आस्था राख्ने मान्छेले हो। रामलाई मान्छ मान्छ, त्यहाँ त यो जनता नेपाली जनता भने त बुद्धिस्ट पनि छ, हिन्दू के अरे क्रिस्चियनहरू पनि छन्, मुस्लिमहरू पनि छन्।
मान्छेले हो। यहाँनिर तपाईँले एउटा महत्त्वपूर्ण कुरा निकालिदिनु भयो
रामको बारेमा बोल्दा त्यहाँ राम मन्दिरमा गएर त्यहाँ मुस्लिमहरूले पूजा आजा त गर्दैनन्। समग्रमा रामको जन्मस्थल चाहिँ यो हो भन्नुभयो।
भनेर उहाँले भन्नुभयो। तर त्यसो भन्दाखेरि के फरक पर्छ भन्ने सन्दर्भमा हाम्रो फिलिङ सेयर गरौँ न। जस्तो बुद्ध भारतमा जन्मेका हुन् भनेर भारतीयहरूले भनिदिँदाखेरि यहाँ आन्दोलन हुने स्थिति छ।
होइन होइन,
अब हामीले चाहिँ राम चाहिँ नेपालमा जन्मेका हुन् भनिदिँदाखेरि उनीहरूलाई पनि त्यस्तै त हुन्छ होला नि। भनेको आजको दिनमा भारतसँग मनमुटाव गर्ने, झगडा गर्ने भन्दा पनि उसँग टेबल टक गरेर हाम्रा प्रमाणहरू पेस गरेर लिम्पियाधुरा लिपुलेख कालापानीसम्मको जमिन जहाँ उसले बाटो बनाएर आफ्नो दाबी गर्ने मात्र होइन, आफ्नो रूपमा प्रयोग गर्न थालेको छ नि, त्यो चिज त हामीले हाम्रो बनाउनु पर्थ्यो। तर गर्दैछौँ चाहिँ के भन्दाखेरि उताका नागरिक स्तरमै असन्तुष्टि सिर्जना हुने काम गर्दैछौँ।
अब यी सबै लिम्पियाधुरादेखि लिएर यो अहिले जुन नयाँ नक्सा जारी भएको छ नि, यसको बारेमा त इन्डिया एकदम अटेरी। कारण किन हामी सम्पूर्ण कुराले हामी सम्पन्न छौँ भन्ने अर्थमा त्यसले हामीलाई टेर्नेवाला छैन। प्रत्येक ठाउँमा सीमा मिच्नका लागि ऊ राजी छ, सीमा मिची पनि रहेको छ। अब त्यो कुरालाई नेपालीहरूले दह्रो गरी अहिलेसम्म भनेको स्थिति होइन। कारण के त भन्दा उही माथि सत्तामा जान इन्डिया र आइडिया चाहिन्छ भनेर भन्छन्, त्यसपछि त्यो इन्डिया सधैँ चाहिने भएको हुँदाखेरिमा अब हामीलाई ठुलो राष्ट्रवादी हुनका लागि पनि इन्डिया नै चाहिने,
हो, मैले त्यही जान खोज्दै थिएँ। प्रधानमन्त्री मन्त्री बन्न पनि इन्डिया चाहिने, अनि राष्ट्रवादी बन्न पनि इन्डिया चाहिने।
इन्डिया चाहिने, बन्नलाई पनि इन्डिया नै चाहिने। यो भएको कारणले गर्दाखेरिमा त्यो हामी इन्डियाप्रति नतमस्तक प्रकारले भन्ने लम्पसार हुने परिपाटी पहिलेदेखि भएको हुँदा इन्डियाले नेपाललाई टेरेको स्थिति छैन, वर्तमानमा टेरेको छैन।
यति हुँदा नाकाबन्दीका कुराहरूदेखि लिएर अहिलेसम्मका कुराहरूमा आउँदाखेरिमा केपी ओलीको अडानलाई आम रूपमा नेपाली जनताहरूले स्वीकारेको र भन नेपालमा राष्ट्रवादी नेताको रूपमा मानेको स्थिति हो।
हो, त्यही भएर आज पनि के गरेका थिए भनेदेखि नक्सा ल्याइसकेपछि त अब जमिन ल्याउने प्रक्रिया अघि बढ्छ।
तर त्यो तर
आज चाहिँ त्यो गरेका थिए
होइन होइन, त्यो यसो भयो, जमिन पनि झोलामा हाले सट्टा झोलामा हाले ल्याउने वस्तु बनेको भए त त्यो हुन्थ्यो होला।
होइन।
जमिन भनेको सीमा हो, सीमा त्यहाँ सार्न पर्यो। इन्डियाले त्यहाँ बाटो खनिसकेको छ, त्यहाँ आफ्ना सुरक्षा निकायहरू भनेर राखिराखेको छ पहिलेदेखि।
त्यो त बाटो खन्नुभन्दा धेरै युग बढियो
अब त्यो पहिलेदेखि नै अब त्यसलाई हटाउ अहिले भन्यो भन्दाखेरिमा टेर्नेवाला छैन, किनभने नेपालले केही गर्नै सक्दैन भन्ने छ उनीहरूको दिमागमा त्यस्तो छ। वार्ता गरौँ बसौँ भन्दा त उसले मान्दैन भने चिठी पठाइरहेछ, सबै कुरा गरिरहेछ, वास्तै गरेको छैन। उल्टै के गर्छ अरे भने यहाँ नेताहरू जहाँ जहाँ छिद्रहरू छन् ती नेताहरूको घर घरमा त्यो राजदूतहरू डुल्ने, यता हिँड्ने उता हिँड्ने, अब त्यो छिद्रहरूमा खेलेर नेपालको पक्षमा बोल्नेलाई नै किनारा लगाउने।
होइन। त्यो चाहिँ अलिकति उल्टो देखिया छ यति बेला। जहिले पनि इन्डियासँगको विवाद जब हुन्छ त्यसपछि भारतीय राजदूत चाहिँ दौडा टोली जस्तो बनाएर निस्किने अनि नेताहरूका घर घर पुग्ने, नेतालाई भेटिसकेपछि नेताको टोन चेन्ज हुने, त्यो चाहिँ हिजोको अवस्था।
पुग्ने होइन, अहिले पनि त
आजको अवस्था चाहिँ यहाँ राजनीतिक दलका विषयमा विवाद उठ्यो भने पनि फुत्त निस्किने, अरू समस्या परेर सरकार सङ्कटमा पऱ्यो भने फुत्त निस्किने, अनि नेताका घर दैलो गर्ने चाहिँ चिनिया राजदूत बाँकी छन्।
होइन, यसो भयो। यो पछिल्लो चरणमा चीनलाई त सिकाएको इन्डियाले नै हो।
होइन, चीन भनेको त आज इन्डियाले के सिकाउँछ त्यो सिक्ने तहको राष्ट्र होइन।
कारण होइन होइन होइन, यसो भयो।
तर हामीले चाहिँ के हो भने हिजो चाहिँ राजनीतिक हस्तक्षेप ज्यादा भयो, हामीले माइक्रो म्यानेजमेन्टमा चाहिँ विदेशीलाई ल्यायौँ, छिमेकी भारतलाई ल्यायौँ, जसको कारणले हाम्रा धेरै कुराहरू प्रभावित भए भनेको थियो। आज हामी राष्ट्रवादी नेताको नेतृत्वमा सरकार छ, माइक्रो म्यानेजमेन्टमा कोही पनि आउँदैन है भनेर ढुक्क हुने बेलामा चाहिँ पार्टीका आन्तरिक विवादहरूको व्यवस्थापन गर्न पनि अर्को देश आउन थाल्यो।
यसो भयो कि अब त्यो पहिलो कुरो भारत चाहिँ नेपालमा त्यो हामीले फालेका प्लास्टिकका पोकाहरू हुन्छन् नि, फोहोर फालेको प्लास्टिकका पोकाहरू हल्लाउनेदेखि लिएर राष्ट्रपतिको कुर्सी हल्लाउने समेत इन्डियनहरू पहिलेदेखि आइरहेको परिस्थिति, पहिलेदेखि नै आइरहेको परिस्थिति। इन्डिया प्रत्येक घटनामा एउटा सचिव बनाउनका लागि, एउटा सिडिओ बनाउनका लागि पनि इन्डियाको भूमिका प्रत्यक्ष रूपमा हुन्छ भने हामी सञ्चार माध्यममा पढिरहेको स्थिति। र इन्डिया नेपालमा बढी हाबी भयो भन्ने किसिमको कुराकानी हुँदाहुँदै पनि नेपाली नेताहरू इन्डियातिरै झुकिरहेको हुँदामा चाइना चाहिँ त्यति साह्रो नआएको अवस्था। तर नाकाबन्दी पछाडि नेपालमा चिडिसकेपछि यतातिर उत्तरतिरबाट पनि बाटाहरू खोल्नेदेखि लिएर अरू सामानहरू ल्याउनेदेखि लिएर किसिमका कुराकानीहरूमा लागेको कारणले गर्दाखेरिमा चाइना पनि अलिअलि पस्न थाल्यो। पस्दा पस्दै यो ठाउँमा पुगिसक्यो कि इन्डिया जहाँ जहाँ पुग्थ्यो हिजोका दिनमा चाइना पनि त्यहीँ त्यहीँ पुग्न थाल्यो। र पुग्ने परिस्थिति कसले बनाएको त भन्दाखेरिमा हामीले बनाएको।
हामीले बनाएको भन्दा पनि अहिले त हामी राष्ट्रवादी नेताको नेतृत्वमा छौँ, सरकार छ।
उनीहरू
त्यो राष्ट्रवादी नेताले भारतले गरेका कुराहरू मात्रै देख्ने, चीनले गरेको कुरा नदेख्ने अथवा भारतलाई विस्थापन गरेर चीनलाई आमन्त्रण गर्ने हो त? आजको आम नागरिकको प्रश्न त यहाँनिर रह्यो नि त।
होइन, कुनै पनि देशलाई त्यसरी बोलाउनु, इन्टरनल कुराकानी गतिविधिहरूमा सामेल गराउनु चाहिँ राम्रो कुरा होइन। देशको लागि, देशको हितमा, स्वयं त्यही नेताकै हितमा पनि त्यो राम्रो कुरा होइन, किन सधैँ बोक्दैनन् उनीहरूले। यहाँ पार्टीमा त्यो व्यक्तिको कुन पोजिसन छ त्यसका आधारले मात्रै उनीहरूलाई समातेर नजिक ल्याउने, टाढा धकेल्ने किसिमको कुराकानी हुन्छ।
होइन, पूर्व प्रधानमन्त्रीलाई टक्क गरेर घरमै भेट्दिने एकजना राजदूतले, सहसचिव स्तरको कर्मचारीले, होइन?
हो त, हो त, हो
अनि प्रधानमन्त्रीलाई चाहेका बेलै भेट्ने जुन खालको परिस्थिति बनाएको छ नि, हामीले नै नियम बनाउने, परराष्ट्र मन्त्रालयको स्वीकृतिपछि मात्रै नेताहरूले भेट्ने, विदेश भ्रमणमा जाने, प्रधानमन्त्रीले भेट्ने, अन्य विभागीय मन्त्रीले भेट्ने भन्ने, अनि त्यसपछि परराष्ट्र मन्त्रीलाई पत्तै छैन, देशको अवस्थाको बारेमा ब्रिफिङ रक्षा मन्त्रीले गर्दै गर्नुहुन्छ, होइन?
होइन। अब यो यसमा चाहिँ कस्तो देखियो भन्नुलाई भने नि, विगतदेखि नै होटलमा कुनै विदेश इन्डियाकै सहसचिव आएर कुनै होटलमा बस्यो भने लाइन लगाएर भेट्न जाने यो त संस्कारै बसिसक्यो।
लाइन लागेर भेट्न जाने।
अब हामी जतिसुकै राष्ट्रवादी, दिनभरि राष्ट्रवादी हुने, अब बेलुका भइसकेपछि लाइन लगाएर भेटेर दर्शन गरेर अब दिउँसो परिस्थिति त्यस्तो थियो नबोली भएन भनेर बेलुका एक प्रकारले एक्सक्युज माग्ने अथवा माफी माग्न गएको कि के हो थाहा छैन, तर त्यसरी हिँडेको गरेको भन्ने देखियो। तर त्यसले चाहिँ देशको हितमा हुँदैन, देशको सुरक्षामा हुँदैन, देश चाहिँ अप्ठ्यारो अवस्थामा जान्छ भन्ने कुरो लाग्छ मलाई।
त्यसो भएदेखि अन्त्यमा छौँ हामी। सरकारलाई प्रभावकारी हुनका लागि तपाईँका सुझाव के छन्, एकदमै छोटोमा?
सरकारलाई प्रभावकारी हुनका लागि मूलत मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्छ। पार्टीमा सल्लाहकारहरू अथवा सरकारले प्रधानमन्त्रीले सल्लाहकार आफूभन्दा जाने बुझेका र अलि स्तरीय मान्छेहरूलाई राख्नुपर्छ।
पार्टीभित्रका किचलाहरू दुईटा नेता बसेर एक ठाउँमा बसेर मिलाउन पर्छ, त्यस पछाडि मात्रै अरू गतिविधि
दुईटा नेता बसेर त सम्भावना देखिएन, किनभने धेरै 1.5 महिने बितिसक्यो।
होइन। त्यो होइन, जति सुकी बिते पनि यदि त्यो गर्नुहुन्न भने यो पार्टी दुर्घटनामा जान्छ, पार्टी दुर्घटनामा जान्छ। पार्टी चाहिँ हिजोका दिनमा जे जे जुन अवस्थामा थियो अलग।
त्यसो भए नेताहरूले दुर्घटनामा लाने हो वा समाधानको खोजीमा जाने हो, निर्णय आफै गरौँ।
अब नेताहरूको मकसद चाहिँ यसलाई मिलाउनु पर्ने अथवा समाधानतिर लाग्न पर्ने, तर अहिलेको चलखेल चाहिँ दुर्घटनातिर लाने जस्तो देखिरहेछ।
त्यस्तो नहोस्, दुर्घटना नहोस्, समाधान बन्न सकोस् नेकपा, अरू पार्टीहरूलाई पनि त्यसबाट बलियो बन्ने प्रेरणा प्राप्त होस्, राजनीति व्यवस्थित होस्।
नहोस्, हाम्रो नहोस्, हाम्रो कामना त्यो सकोस्। प्राप्त हो, हाम्रो चाहना त्यही हो।
यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हेरेर साथ दिएकोमा। यो साथ सँगसँगै कार्यक्रमबाट बिदा माग्ने समय भएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।